नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला र निरन्तर रूपमा हजुरहरू यस धर्मनीति युट्युब च्यानलको माध्यमबाट यी कार्तिक महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ। जस अन्तर्गत हामीले हिजोसम्ममा 16 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। यी 16 अध्यायका कथा प्रसङ्गहरूमा भोले बाबा यसै गरी जलन्धरको युद्धको कथा, यो कथा अन्तर्गत यता भगवान विष्णुले ए जलन्धरकी पत्नी वृन्दालाई आफ्नो मायामा मोहित गर्नुभएको कथा अनि यो मोहित सँगसँगै जो वृन्दाको पतिव्रता धर्म थियो, यो पतिव्रता धर्म टुटेको कथा, यसैगरी वृन्दाले अग्निमा प्रवेश गरेर प्राण त्यागेको कथा अनि भगवान विष्णुलाई शान्ति नै नमिलेको कथा, देवताहरूले सम्झाउँदाखेरि पनि कसै गरी पनि शान्ति मिलेन। यी कथा प्रसङ्गहरू हामीले 16औं अध्यायमा श्रवण गरेका थियौँ। अब यी 17औं अध्यायमा के के हुन्छन्, यी कथा प्रसङ्गहरू हामी अवश्यमेव श्रवण गर्नेछौँ र यी 17औं अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो अवश्यमेव कमेन्ट गर्न नबिर्सिनुहोला। यसै गरी लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला र साथसाथमा हजुरहरूलाई यो भिडियो मन पर्यो भने सेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् हामी यी 17औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व हाम्रो यो मन उनै दामोदर भगवानको चरणारविन्दमा अर्पण गर्दै गर्दै मङ्गलाचरण गर्दै गर्दै हामीहरू अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीयोगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरुर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। हामीले यो मनलाई भगवानको चरणारविन्दमा अर्पण गरिसकेका छौँ। अगाडि 17औं अध्यायमा आएर नारदजी भन्न लाग्नुहुन्छ, आउनुहोस् हामीहरू यी कथा प्रसङ्गमा प्रवेश गरौँ। ततो जलन्धरो दृष्ट्वा रुद्रमदविक्रमं चकार माया गौरीं त्र्यम्बकं मोहितुं तदाह। यता युद्धभूमिमा जलन्धरले शिवजीको अद्भुत पराक्रमलाई देखेर उहाँलाई धोका दिनको लागि मायावी पार्वतीको निर्माण गर्यो। रथमा बाँधिएकी, रुँदै गरेकी, अरू निशुम्भ आदि दैत्यहरूबाट सताएकी पार्वतीलाई जब शिवजीले देख्न लाग्नुभयो, पार्वतीलाई यो अवस्थामा देखेर शङ्करजी स्वयं पनि व्याकुल चित्त हुनुभयो र आफ्नो पराक्रमलाई भुलेर केही क्षण चुपचाप मुख तल गरेर चित्रको समान उभिन लाग्नुभयो। तबसम्म जलन्धरले छातीसम्म तानेर शीघ्रतापूर्वक शिवजीको शिर, छाती तथा पेटमा 3 बाण प्रहार गर्यो। ततो जज्ञे सतां मायां विष्णुना सम्प्रबोधित रौद्ररूपधरो जातो ज्वालामालातिभीषणः। त्यति बेला भगवान विष्णुले सम्झाएपछि महादेवजीलाई मायाको ज्ञान भयो। तब शिवले अग्निपुञ्जको जस्तै भयङ्कर रूप धारण गर्नुभयो। रुद्रको यस्तो भयङ्कर रूप देखेर असुर र दैत्यहरू उहाँको अगाडि उभिन असमर्थ भएर दशै दिशामा भाग्न थाले। तब शिवजीले शुम्भ र निशुम्भलाई श्राप दिनुभयो, आज मेरो युद्धबाट भागेका छौ, त्यसैले गौरीजीद्वारा तिमीहरू दुवैको वध हुनेछ। फेरि जलन्धरले वेगपूर्वक तीखा बाणहरूको वर्षा गर्यो।
त्यसले गर्दा सारा पृथ्वी अन्धकारमय भयो। शिवजी त्यसका बाणहरूलाई काट्नु हुँदै थियो। त्यसै बेला बलवान जलन्धरले परिघले बलवान शङ्करजीको वाहनलाई प्रहार गर्यो। त्यस आघातले वृषभ रणभूमिबाट भाग्यो। शिवजीले जबरजस्ती खिच्दा पनि रणभूमिमा अडिन सकेन। ततः पर संक्रुद्धो रुद्रो रौद्रवपुर्धकः चक्रं सुदर्शनं वेगात् चिक्षेपादित्यवरचसम। तब शिवजीले अत्यन्त क्रोधित भएर अति रुद्र रूप धारण गरेर वेगले सूर्यको समान तेजस्वी सुदर्शनलाई छोड्नुभयो। त्यस चक्रले आकाशमण्डललाई जलाउँदै वेगपूर्वक पृथ्वीमा आएर जलन्धरको विशाल नेत्रवाला शिरलाई शरीरबाट अलग गरिदियो। त्यसपछि त्यसको शरीर शब्द गर्दै रथबाट भूमिमा झर्यो। अरू जलन्धरको तेज निक्लेर शिवजीमा विलीन भयो। वृन्दाबाट निक्लिएको तेज पनि पार्वतीमा विलीन भयो। यो सबै देखेर ब्रह्मादि देवता आनन्दित भए। आनन्दित देवताहरूले शिरले शिवजीलाई प्रणाम गरेर विष्णु भगवानको कार्यलाई भने कि हे महादेव, हजुरले शत्रुको भयबाट हाम्रो रक्षा गर्नुभयो। किञ्चिद अन्यत् समुद्भूतं तत्र किं करवामहे वृन्दा लावण्य सम्भ्रान्तो विष्णुस्तिष्ठति मोहित। हे प्रभु, यहाँ त अरू नै केही भएको छ, त्यसको लागि हामी के गरौँ? वृन्दाको सौन्दर्यमा मुग्ध भएर विष्णु उसको चिताभस्ममा बस्नुभएको छ। रुद्रजीले भन्नुभयो, हे देवताहरू, विष्णुको मोह हटाउनको लागि शरण्य मोहिनी नामकी मायाको शरणमा जाओ, उसले तिमीहरूको कार्य सिद्ध गरिदिनेछ। नारदजी भन्न लाग्नुहुन्छ कि यति भनेर शिवजी भूतगण सहित अन्तर्ध्यान हुनुभयो। तब देवगणले भक्तहरूमाथि दया गर्नेवाले मूल प्रकृतिलाई प्रसन्न गर्नको लागि प्रार्थना गर्न लागे कि यदुद्भवा सत्वरजस्तमो गुणा सर्गस्थिति ध्वंस निदानकारिण यदिच्छया विश्वमिदं भवाभवौ तनोति मूल प्रकृतिं नतास्मता तनोति मूल प्रकृतिं नतास्मता। जसबाट उत्पन्न भएका सत्व, रज र तमगुणहरू संसारको उत्पत्ति, पालन तथा नाशको आदि कारण भएका छन्। अरू जसको इच्छाले संसारको उत्पत्ति र नाश हुने गर्दछन्, यस्तै मूल प्रकृतिलाई हामी सबै प्रणाम गर्दछौँ, जसको 23 भेदले प्रसिद्धि छ। सम्पूर्ण संसारमा विद्यमान रहेर जसको परानामले प्रसिद्धि छ, अरू जसको रूप र कर्मलाई ब्रह्मा, विष्णु, महेशहरूले पनि जान्न सक्दैनन्, यस्तो मूल प्रकृतिलाई हामी प्रणाम गर्दछौँ, जसको आराधना गर्नाले प्राणीहरूले दरिद्रता, भय, मोह तथा निराधार पाउँदैनन्। यस्ती भक्तवत्सला मूल प्रकृतिलाई हामी सदैव प्रणाम गर्दछौँ। स्तोत्रमेतत् त्रिसन्ध्यं य पठेदेकाग्रमानस दारिद्र्य मोह दुःखानि सकदाचित् स्पृशन्ति तम्। जो प्राणी यस स्तोत्रको एकाग्रचित्त भएर तिनै कालमा पाठ गर्दछ, त्यसलाई दारिद्र्य, मोह र दुःखले कहिले पनि स्पर्श गर्दैन। नारदजी भन्न लाग्नुहुन्छ। यस्तो प्रकारले स्तुति गर्ने देवताहरूले आकाशमण्डलमा आफ्नो ज्वालाले सबै दिशालाई दिदीप्यमान गर्नेवाला एउटा तेज मण्डललाई देखे। त्यसै ज्वालाको मध्यबाट आकाशमा विचरण गर्ने भएकी बाणीलाई सुने। ती शक्तिले भन्न लागिन्, अहमेव त्रिधा भिन्ना तिष्ठामि विविधैर्गुणैः। म नै विविध गुणहरूले युक्त भएर तीन रूपमा लक्ष्मी, सरस्वती, पार्वती भएर रहन्छु। गौरी, लक्ष्मी तथा सरस्वतीमा यी तिनै गुण सत्व, रज, तम विद्यमान छन्। हजुरहरू त्यहाँ जानुहोस्, उनीहरूले हजुरहरूको कार्यलाई सिद्ध गर्नेछन्। नारदजी पृथुजी महाराजलाई अगाडि भन्न लाग्नुहुन्छ कि शृण्वतामिति तां वाचम अन्तर्धान मगान्मह देवानां विस्मयोत्फुल्ल नेत्राणां तत्तदा नृपः। हे राजन, आश्चर्य तथा विस्मित नेत्र भएका देवगणहरूलाई यस्तो वाणी सुनाएर देवी लुप्त हुन लाग्यो। आकाशवाणीको कथन अनुसार सबै देवताले गएर भक्तिपूर्वक गौरी, लक्ष्मी तथा सरस्वतीलाई प्रणाम गरे र शक्तिले भनेका समस्त कुराहरू सुनाउन लागे। ततस्तांस्तान् सुरान् दृष्ट्वा प्रणतान् भक्तवत्सला बीजानि प्रददुस्तेभ्यो वाक्यन्योचुस्तदा चताः। भक्तवत्सला ती तिनैवटी देवीहरूले प्रणाम गर्दै गरेका देवताहरूलाई बीज दिएर भने कि यी बीजलाई जहाँ विष्णु छन् त्यहीँ छिटिदिनु, हजुरहरूको कार्य सिद्ध हुनेछ। तब प्रसन्न भएर देवतागण र सिद्धगणहरूले ती बीजहरूलाई लिएर जहाँ वृन्दाले युक्त स्वच्छ सम्पत्तिले विहीन विष्णु भगवान हुनुहुन्थ्यो त्यहाँ गएर छिटिदिन लागे। इत्येतत् सत्यवाक्यस्य महात्म्यं समुदारितं य पठेद शृणुयाद्वापि स्वर्गलोकं सगच्छति। यो मैले सत्यवाक्यको महात्म्य सुनाएको छु। यसलाई जो कोही पढ्दछ अथवा सुन्दछ भने त्यसलाई स्वर्गलोक प्राप्त हुनेछ। जो एकाग्र चित्त भएर सुन्दछ त्यसलाई कहिले कुनै प्रकारको विघ्न हुने छैन। अरू जो पुत्रहीन नर नारीले पढ्दछन् अथवा सुन्दछन् भने उनीहरूलाई पुत्र प्राप्त हुनेछ भनेर यस्ता तरिकाले नारदजी भन्न लाग्नुहुन्छ। र यसरी हामीले 17औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्यौं, जसमा जालन्धरको मृत्युको कथा हामीले श्रवण गरेका छौँ। अब 18औं अध्यायमा यता देवताहरूले गएर बीज त छरिदिए। अब त्यो छरिदिइसकेपछि भगवान विष्णु मायाबाट बाहिर निस्किनुहुन्छ कि निस्किनुहुन्न, र त्यो बीज छरिसकेपछि अब त्यहाँबाट के हुन्छ, यी कथा प्रसङ्ग हामी 18औं अध्यायमा श्रवण गर्ने नै छौँ। अहिले भने हामी यी 17औं अध्यायका संस्कृत सुधाहरू श्रवण गरेर जीवनलाई धन्य बनाऊँ। ओम नमो भगवते वासुदेवाय। कार्तिक महात्म्यम अथ सप्तदशोत्सवः। नारद उवाच ततो जलन्धरो दृष्ट्वा रुद्रमद्द विक्रमं चकार माया गौरीं त्र्यम्बकं मोहितुं तदा रथोपरि च तां बद्ध्वा रुदन्तीं पार्वतीं शिव निशुम्भ प्रमुखाद्यश्च वद्यमानां ददर्शस। गौरीं तथा विधां दृष्ट्वा शिरोप्योद्विग्नमानस अवाङ्मुखस्थितस्तुष्टिं विस्मृत्य स्वपराक्रमं ततो जलन्धरो वेगात् त्रिभिर्बिभ्यादसायके आपुङ्खमग्नैस्तं रुद्रं शिरस्योरसि चोदरे। ततो जज्ञे सतां मायां विष्णुना सम्प्रबोधित रौद्ररूपधरो जातो ज्वालामालातिभीषण। तस्यातीव महारौद्रं दृष्ट्वा रूपं महासुरा न सेकु सन्मुखे स्थातुं भेजिरे ते दिशो दश। ततः शापं ददौ रुद्रस्तयो शुम्भ निशुम्भयो मम युद्धादपक्रान्तौ गौर्या वध्यो भविष्यत। पुनर्जलन्धरो वेगाद् ववर्ष निशितैशरे बाणान्धकारे सच्छन्नं तदा भूमितलं महता। यावद्रुद्रश्चिच्छेद तस्य बाणगतं त्वरात् तावत्स परिघेणासु जगान वृषभं बले। वृषस्तेन प्रहारेण परावृतो रथाङ्गणात् रुद्रेणाकृष्यमाणोऽपि न तस्थौ रणभूमिषु। ततः परमसंक्रुद्धो रुद्रो रौद्र वपुर्धर चक्रं सुदर्शनं वेगाच्चिक्षेपादित्यवर्चसं प्रदहन् रोदसी वेगात् पपात वसुधातले। जहार तच्छिरकायन् महदाय तलोचनं रथात् कायपपातस्य नादयन् वसुधातलं। तेजश्च निर्गतं देहात् तद्रुदे तलयमागतं वृन्दादेहोद्भवं तेजस्तद्गौर्यां विलयं गतम्। अथ ब्रह्मादयो देवा हर्षेणोत्फुल्लोचना प्रणम्य शिरसा रुद्रं सशंसुर विष्णुचेष्टितं। देवा ऊचु महादेव त्वया देवा रक्षिता शत्रुजाद्भयातः किञ्चिद्दत्यत् समुद्भूतं तत्र किं करवामहे। वृन्दालावण्यसम्भ्रान्तो विष्णुस्तिष्ठति मोहित। ईश्वर उवाच गच्छध्वं शरणं देवा विष्णुर्मोहापनुते शरण्यां मोहिनीं मायं सावकार्यं करिष्यति। नारद उवाच इत्युक्तान्तर्दधे देव स भूतगणैस्तदा देवाश्च तुष्टुवुर्मूल प्रकृतिं भक्तवत्सलां। देवाऊचु यदुद्भवा सत्तरजस्तमोगुणा सर्गस्थिति ध्वंसनिनादकारिण यदिच्छया विश्वमिदं भवाभवौ तनोति मूल प्रकृतिं नतास्मतां। या हि त्रयोविंशतिभेदशब्दिता जगत्यशेषे समधिष्ठिता परा। यद्रूपकर्माणि जडास्त्रयोऽपि देवास्तु मूल प्रकृतिं नतास्मतां। यद्भक्तियुक्ता पुरुषास्तु नित्यं दारिद्र्यविमोह पराभवादीन् न प्राप्नुवन्त्येव हि भक्तवत्सलां सदैव मूलप्रकृतिं नतास्मतां। नारद उवाच स्तोत्रमेतत् त्रिसन्ध्यं यः पठेदेकाग्रमानस दारिद्र्यमोहदुःखानि स कदाचित् स्पृशन्ति तम्। इत्थं स्तुवन्ते देवास्तेजो मण्डलमास्थितं ददृशुर्गगने तत्र ज्वालाव्याप्त दिगन्तरं। तन्मध्याद् भारती सर्वे शुश्रुवुर्व्योमचारिणीं। शक्तिरुवाच अहमेव त्रिधा भिन्ना तिष्ठामि विविधैर्गुणैः गौरी लक्ष्मी जरा ज्योतिरजसत्त्वतमो गुणे। तत्र गच्छ तथा कार्यं विधास्यन्ति च वसुरा। नारद उवाच शृण्वत मिति तां वाचमन्तर्धानमगान्मह देवानां विस्मयोत्फुल्लनेत्राणं तत्तदा नृप। ततः सर्वेऽपि ते देवा गत्वा तद्वाक्यनिदिता गौरीं लक्ष्मीं सरां चैव प्रणेमुर्भक्तितत्पराः। ततस्तां स्तान् सुरान् दृष्ट्वा प्रणतान् भक्तवत्सला बीजानि प्रददुस्तेभ्यो वाक्यन्योचुस्तदा च ताः। देव्यौचुः इमानि तत्र बीजानि विष्णुर्यत्रावतिष्ठते निर्भवध्वं ततः कार्यं भवतां सिद्धिमेष्यति। नारद उवाच ततस्तु हृष्टासुरसिद्धसङ्गा प्रगृह्य बीजानि विचिक्षिपुस्ते। वृन्दाचितो भूमितले स यत्र विष्णु सदा तिष्ठति सोऽख्यहीनः। इत्येतत् सत्यवाक्यस्य माहात्म्यं समुदारितं यः पठेत् शृणुयाद्वापि स्वर्गलोकं स गच्छति। शृणुयादेकचित्तेन अविघ्नेनाभियुज्यते। सुतैर्विमुक्ता या नारी नरश्चापि पठेत् सदा। सुतैर्विमुक्ता या नारी नरश्चापि पठेत् सदा। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्य संवादे कार्तिक महात्म्ये जलन्धर वधो नाम सप्तदशोत्सवरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोलिए श्री वासुदेव भगवानको जय हो। हामीले यी 17औं अध्यायसम्मका कथा प्रसङ्गहरू यसका संस्कृत सुधाहरू श्रवण गरिसकेका छौँ र यी 17औं अध्यायमा जालन्धरको मृत्युको कथा हामीले श्रवण गरेका छौँ। यसैगरी बीच छरिदिएका कथाहरू, मूल प्रकृतिको स्तुतिका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ। अब 18औं अध्यायमा आएर के हुन्छ, यी कथा प्रसङ्गहरू हामी क्रमिक रूपले श्रवण गर्ने नै छौँ भोलिको प्रसङ्गमा। र यसका साथसाथमा भोलि पुनः 18औं अध्यायका कथा प्रसङ्ग लिएर आउने बाचाका साथमा हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। अस्तो, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।